हिंसा गर्छु भनेर हिंसा गर्नेले गरिरहेको छ, तपाईँलाई पनि थाहा छ कसले, बाहुनको छोरी बाहुनको बुहारीले हिंसा गरिरहेछ। हामी होइन, हामी होइन।
यस्तो जातपातको कुरा गरेर चाहिँ उसले अब यो हाम्रो उयसहरूलाई, अब हाम्रो नेपालीहरूलाई, गोर्खाहरूलाई चाहिँ एउटा युनिटीमा ल्यायो। उसले देख्यो कि हाम्रो गोर्खा युनिटी चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ देख्यो, जतायो भन्ने कुरा गर्दैछ उसले।
मनोरञ्जन दिन्छु, तपाईँसँग बातचित गर्छु, एन्जोय गर्ने। आजको दिनमा उहाँलाई थाहा हुन्छ कि मलाई कस्तो भएको थियो। गर्छु भन्दाखेरि हामी एउटा हो, तर मलाई कसरी एक बनाऊँ, गोर्खेलाई कसरी एक बनाऊँ। अब त म त सानो केटा हो गाइस, म त 24 सालको थिएँ गाइस है लाइभ स्ट्रिम गर्दाखेरि, तर आज हेर्नुहोस् म 28 साल 19 साल हुन आँटेँ गाइस होइन, 19 साल हुन आँटेँ। आजको दिनमा यस्तो भयो गाइस, मेरो एउटा शब्दले सायद यही हुनु कारण। अगर कसैले मेरो दाजुभाइलाई औँला ठडायो अरूले, म हुन्छु त्यो टाइममा। म अगर भोलिको दिनमा कोही मेरो दाजुभाइ हामीले लडाइँ गरेर हुँदैन, गोर्खाल्यान्ड कसरी पाउँछ गाइस? लु भन्नुहोस्, लडाइँ गरेर लु भन्नुहोस् त। यस्तै तपाईँहरूले को लागि लड्दै थियो, जान गुमाउनु भयो त्यो टाइममा आगे म आएको थिएँ गाइस, त्यसपछि बल्ल पछि अरू आएको, याद गर्नुहोस्।
धेरै नै नराम्रो उयसहरू उठेको थियो र त्यो कुरो विषयलाई लिएर चाहिँ अहिले उसले यसरी सार्वजनिक रूपमा आएर माफी पनि मागेको छ है। यसो भिडियो हेर्दा चाहिँ भाइलाई अलिक टेन्सनबाट घटेको जस्तो पनि मलाई चाहिँ पर्सनली फिल पनि भयो है। एउटा गोर्खे जाति हो हामी, नेपाली जाति हो, कसैले केही भन्दाखेरि अब हामी चाहिँ एकअर्काको सपोर्टमा आउँछौँ, उयो गर्छौँ, हामी चाहिँ एउटा युनिटीमा बस्नुपर्छ भन्ने कुरा पनि गर्छ। सायद जात है, अब गल्ती त हुन्छै हुन्छ होइन, अब कसैबाट गल्ती त हुन्छै हुन्छ, कोही बेला के भनिपठाउँछ, कोही बेला के मौका दिउँ बिचरा, अब उसलाई पनि कति उयस भइरहेको होला, उसले भनिरहेको छ। अब यही कुराहरूले गर्दा पछि गएर उसलाई कालिम्पोङमा नबोलाउला, दार्जिलिङमा नबोलाउला, त्यस्तो अब हुन्छ नि त मान्छेले। हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल प्रधान फुड्स एन्ड फ्यामिली ब्लगमा।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
र आशा गर्छु हजुरहरू राम्रै हुनुहुन्छ होला भनी र हामी पनि एक प्रकार राम्रै छौँ है। र यदि कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ उहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला र छेउको बेल आइकन दबाएर सेयर पनि सक्दोभर सेयर पनि गरिदिनुहोस् होला है। र साथीहरू, अन्त आज चाहिँ म फेरि किन आएको छु भन्दाखेरि चाहिँ मैले योभन्दा अगाडि चाहिँ रजत तामाङको विषयले लिएर है एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ तपाईँहरूले धेरै नै राम्रो रेस्पोन्स दिनुभयो है, जसमा चाहिँ थियो भाइले चाहिँ एउटा जातपातको कुराहरू लिएर होइन एउटा उयो मुद्दा उठेको थियो र त्यो विषयलाई लिएर भिडियो बनाएको थिएँ र त्यसमा धेरै राम्रो रेस्पोन्स दिनुभएको छ तपाईँहरूले। कसैले मलाई राम्रो पनि भन्यो, कसैले मलाई नराम्रो पनि भनेको छ है। र उहाँ भाइले र अहिले पनि म उहाँको नै भिडियोलाई लिएर आएको छु। र त्यो भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अहिले है अब मिडियामै आएर चाहिँ अहिलेभन्दा 3 दिन अगाडि चाहिँ भाइले अब पोस्ट गरेको रहेछ, मैले यही दार्जिलिङ न्युजमा देखेको थिएँ र उहाँले चाहिँ माफी माग्नु भएको रहेछ। र त्यो चाहिँ के कस्तो छ हेर्दै जाउँ तपाईँ हामी है, सँगै हेरौँ र बुझौँ के कस्तो रहेछ है साथीहरू। र साथीहरू, अब है ढिलो नगरिकन चाहिँ हामी भिडियोतर्फ लागौँ, के कस्तो रहेछ है बुझ्दै जाउँ।
यो मेसेज गाइस जति पनि इम्पोर्टेन्ट, हाम्रो जति पनि मेरो उमेरको हुनुहुन्छ, प्लिज आउँदो दिनमा तपाईँले पनि बुझ्नुभयो, मैले पनि बुझेँ, डेफिनेटली एउटा लेसन पान्छ गाइस है, एउटा लेसन पान्छ हामीले लाइफमा, जिन्दगीमा, अनि हाम्रो लाइफबाट पनि एउटा लेसन पाउँछ कि के हो भनेर हामीले आउँदो दिनमा के नगर्नुपर्ने। त्यो त डेफिनेटली म त गाइस कुनै छाडालाई कमेन्ट रिप्लाई दिँदैन पनि। आउँदो दिनमा म फ्यामिली सो राख्छु, म फ्री सो राख्छु गाइस। तपाईँ सबैजनाहरूलाई कोही ठुलो जात सानो जात मैले भनेको पनि हुँदैन, तपाईँ आउनुहोस्, आरामले हेर्नुहोस्, मसँग रिसाएर फाइदा छैन, बुझ्नुभयो? मसँग रिसाएर फाइदा छैन। तपाईँले बुझ्यो होला कहानी के भएको थियो। आउनुहोस्, रोजे लाइफमा एन्जोय गर्नुहोस्। मेरो अङ्कल आन्टी जति पनि शिलङवासीमा पनि हुनुहुन्छ, मेरो पापाको साथी, मेरो आमाको साथी, मेरो साथी, यदि मेरोबाट केही हर्ट भयो, तपाईँहरूलाई पनि थाहा छ गाइस म कस्तो मान्छे हो रियलमा, बाध्यता तपाईँलाई पनि थाहा छ म कस्तो मान्छे हो। यदि मैले मेरोबाट कुनै पनि भुलचुक गल्ती भयो, मलाई माफ।
र साथीहरू है, यहाँनिर चाहिँ बिचरा भाइले चाहिँ अब यसरी नै अब सोसियल मिडियामा आएर उहाँले गल्ती, आफूले गरेको गल्तीको चाहिँ अब माफी मागिरहेको छ। बिचरा उसलाई पनि अब रिग्रेट भयो होला, पश्चाताप भयो होला भन्दैछ। अबदेखि चाहिँ म अब सबै एउटा लेसन पनि पायो, उसले एउटा ज्ञान पनि पायो भन्दैछ है। बिचरा अब सबैजनाले बुझेर उसलाई माफी गरिदियो भने चाहिँ राम्रै हो।
गरिदिनु होला। मेरो कुनै इन्टेन्सन थिएन मेरो सबै दाजुभाइहरूलाई हर्ट गर्ने। जय गोर्खा, म यति भन्छु, हामी एक हो गाइस। हामी जबसम्म एक हुँदैन हामीले कसैलाई जित्नु सक्दैन गाइस है। हामी कसैलाई जित्नु सक्दैन, हामी एक हुनुपर्छ, बुझ्नुभयो? को तामाङ, को गुरुङ, को लिम्बू, को सुब्बा, को राई, को लेप्चा, को भुटिया, को शेर्पा, हामी मान्छे हो। हामी मान्छेले मान्छेलाई बुझ्नुपर्छ। अनि फर्स्ट अफ अल हामी एउटा गोर्खे सन्तान हो। गोर्खे सन्तान भनेपछि हामी एक भएर लड्नुपर्छ गाइस। हो त्यो चिज मैले कहिलेबाट जबबाट म सुरुवातबाट लाइभ स्ट्रिम गरेँ हो यो एक बनाउनु कोसिस गर्दै थिएँ, सायद आज मेरोबाट भयो गाइस है। मलाई लागेको थियो गाइस यो काम होइन यस्तो कसरी एक गर्ने, तर आजको दिनमा त्यो मैले प्रुफ गर्नु सकेँ होला या नसकेँ होला, मेरो भनाइ हामी एउटा हो, बुझ्नुभयो? कहिले नसोच्नुहोस्, कहिले पनि नसम्झिनुहोस् हामीले हिंसा गर्छु भनेर। हिंसा गर्नेले गरिरहेको छ, तपाईँलाई पनि थाहा छ कसले, बाहुनको छोरी बाहुनको बुहारीले हिंसा गरिरहेछ, हामी होइन, हामी होइन। जय Gorkha, good night, good night गरेँ, I'm so sorry है। म आउँछु फेरि ल 7 बजी
र भाइले चाहिँ यहाँनिर धेरै नै अब रिग्रेट भएको छ है। उसले भन्दैछ हामी हुनु पनि हामी नेपाली जाति हो है, उसले यहाँनिर जात जातको कुरा नगरौँ भनेर चाहिँ उसले अब यहाँनिर भनिरहेको छ होइन। हुनु पनि हामी गोर्खा जाति हो। उसले भन्दैछ यस्तो जातपातको कुरा गरेर चाहिँ उसले अब यो हाम्रो उयसहरूलाई, अब हाम्रो नेपालीहरूलाई, गोर्खाहरूलाई चाहिँ एउटा युनिटीमा ल्यायो। उसले देख्यो कि हाम्रो गोर्खा युनिटी चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ देख्यो, जतायो भन्ने कुरा गर्दैछ उसले। अन्त जुन उसले भन्दैछ हिंसा गर्नेले गर्दैछ, बाहुनी केटी भनेर बाहुनले भन्दैछ। मैले पनि एउटा फेसबुकमा नै देखेको थिएँ कि एकजनाको पनि यस्तै च्यानल छ र उहाँले चाहिँ रजत तामाङको यही भिडियोलाई लिएर चाहिँ के भन्छ यसरी नै यो कुरा विषय लिएर चाहिँ उसले पनि विषय उठाएको थियो, देखेको थिएँ। रजत तामाङले पनि त्यो भिडियोलाई चाहिँ सेयर गरेको थियो उसकै पेजमा, सायद भाइले त्यही कुरा गरेको होला है। र अब के कस्तो उयो हुन्छ बिचरा, अब भाइलाई पनि माफ गरिदिनुहोस् अब भन्न चाहन्छु, यही नै छ र बुझ्दै जाउँ।
तपाईँलाई मनोरञ्जन दिन्छु, तपाईँसँग बातचित गर्छु, एन्जोय गर्ने। आजको दिनमा उहाँलाई थाहा हुन्छ कि मलाई कस्तो भएको थियो। बाई गाइस, फलो गरेर राख्नुहोस्, माया गर्नुहोस्। अलवेज म माया दिन्छु, माया नदिनुहोस् म आइन्दादेखि गाइस यस्तो रिपिट गर्दैन पनि। यो एउटा थटमा पनि आयो गाइस, के मेरो एउटा थटमा पनि आयो। मैले यो मोटिभ लिएर आएको थिएँ गाइस एक्चुअलीमा भन्दाखेरि, जब लाइभ स्ट्रिम सुरु गर्दाखेरि मैले एउटा मेसेज दिनु के कोसिस गर्छु भन्दाखेरि हामी एउटा हो, तर मलाई कसरी एक बनाऊँ, गोर्खेलाई कसरी एक बनाऊँ। अब त म त सानो केटा हो गाइस, म त 24 सालको थिएँ गाइस है लाइभ स्ट्रिम गर्दाखेरि, तर आज हेर्नुहोस् म 28 साल 19 साल हुन आँटेँ गाइस होइन, 19 साल हुन आँटेँ। आजको दिनमा यस्तो भयो गाइस, मेरो एउटा शब्दले सायद यही हुनु कारण हामी एक हो गाइस, बुझ्नुभयो? हामी एक हो। अगर कसैले मेरो दाजुभाइलाई औँला ठडायो अरूले, म हुन्छु त्यो टाइममा। म अगर भोलिको दिनमा कोही मेरो दाजुभाइ भोलिको दिनमा एक्सिडेन्ट पर्यो, आफत पर्यो, म हुन्छु त्यो टाइममा। म अरू होस् नहोस् म हुन्छु, म फन्ड रेज गर्छु, बुझ्नुभयो? मैले गरिरहेको पनि छु। आउँदो दिनमा यही कामले भोलिको दिनमा तपाईँलाई के पर्छ, आफत पर्छ, रजत भाइ यस्तो भयो उस्तो भयो, प्लिज हामी एक, यो हो नि त गाइस, एकता देखाउनुपर्छ, एकता यो बुझ्नुपर्छ हामीले। लडाइँ गरेर हुँदैन। गोर्खाल्यान्ड कसरी पाउँछ गाइस, लु भन्नुहोस्, लडाइँ गरेर लु भन्नुहोस् त। यस्तै तपाईँहरूले छुट्याउनु कोसिस गऱ्यो भने कसरी हुन्छ, हामी कसरी पाउँछ गोर्खाल्यान्ड? गोर्खाल्यान्डको लागि मैले कति आफ्नो जान पनि दिनु खोजेको थिएँ गाइस त्यो टाइममा। तपाईँले देख्नुभयो, देख्नेहरूले देख्यो गाइस त्यो टाइममा म थिएँ गाइस, शिलङ निवासी, म एउटा मान्छे, एउटा सानो केटा। त्यो टाइममा म बहुत फुच्चे केटा थिएँ गाइस है। फुच्चे भन्दाखेरि म त्यो टाइममा तपाईँको 19 लगभग 2017 18 17-18 को कुरा होला गाइस गोर्खाल्यान्ड होइन। तपाईँ आफै क्यालकुलेट गर्नुहोस् मेरो उमेर कति थियो त्यो टाइममा, मेरो आँट कति थियो त्यो टाइममा, लु भन्नुहोस्। जब मेरो दाजुभाइलाई गोर्खाल्यान्डको लागि लड्दै थियो, जान गुमाउनु भयो त्यो टाइममा आगे म आएको थिएँ गाइस।
बहुत तेज हो रहा है।
त्यसपछि बल्ल पछि अरू आएको, याद गर्नुहोस्, बुझ्नुभयो? हिम्मत हुनुपर्छ, हिम्मत जे गर्छ नि। अहिले पनि हेर्नुहोस्, म एक्लै त छु गाइस होइन, म एक्लै छु, म हिम्मत गरेर गर्दैछु गाइस सब चिजहरू। तपाईँले गर्नु दिनुहोस् मलाई।
अरे कहना क्या चाहते हो?
मलाई गर्नु दिनुहोस्, मलाई आफ्नो संसारलाई एउटा पिस भाइबमा जिनु दिनुहोस्।
समझ के बोल रहा हूँ यार, बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
म कसैको नराम्रो चाहँदैन, म कसैसँग दुश्मनी हुनु चाहँदैन। भोलिको दिनमा तपाईँले होइन दार्जिलिङमा बोलाला मलाई प्रोग्रामको टाइममा नबोलाला, यही कुराले कालिम्पोङमा बोलाला नबोलाला गाइस। त्यो एउटा हुन्छ नि गाइस, एउटा चिज हुन्छ, एउटा बन्डिङ, एउटा ला मलाई यस्तो भएको थियो त्यो टाइममा, अब म कसरी जाने, यो कसरी गर्ने। हामी दाजुभाइ हो, we are one, एक हुनुपर्छ। शिलङमा याद राख्नुहोस्, तपाईँले पोस्ट हेर्नु मन छ भने पुरानो पुरानो पोस्ट मेरो एकाउन्टमा जानुहोस्, एकाउन्टमा गएर तपाईँले देख्नुहुन्छ म कतिको लडेको थिएँ गोर्खाल्यान्डको लागि गाइस है। मैले कसरी चार्ट बनाएको थिएँ, मैले कति आन्दोलन गरेँ त्यहाँ, म एक्लै गएको थिएँ गाइस। त्यसपछि आयो गाइस एउटा, पहिला एकजना निक्लिनुपर्छ, एकजना निक्लेपछि you know that very well guys है, ठुल्ठुलो मान्छेहरूको पनि आँट आउँछ। त्यो टाइममा घरमा गाइस कोही निक्लेको थिएन, याद राख्नुहोस्। म त्यो भन्नेको होइन गाइस कि म खतरा हो, मेरो मान्छेलाई जब सहायता पर्दाखेरि जब कोही निक्लिँदैन नि गाइस, म निक्लिन्छु तपाईँहरूको लागि। म रजत भाइ, यो लाइफ मात्रै होइन गाइस है, यो लाइफ मात्रै होइन, मलाई ठुलो बनाएको कसले, मलाई ठुलो बनाएको कसले, मलाई आजभोलि टिआरपी दिएको कसले? हाम्रो तपाईँलाई थाहा छ गाइस, एसोसिएसनहरूलाई धेरै धेरै धन्यवाद पनि भन्नु चाहन्छु। आजको दिनमा तपाईँले मलाई टिआरपी पनि दिनुभयो होइन, एउटा सानो कुराले यस्तो दामी अन्डरस्ट्यान्डिङ भइरहेछ आज तपाईँ र मेरो कुरा। यो म आक्रोशित भएर भनेको होइन, यो यस्तो गर्छु म guys, you know that very well. मेरो एउटा नेचर हो यो बोल्ने स्टाइल मेरो लाइफमा। यो यस्तो यस्तो गऱ्यो भने नसोच्नुहोस् मेरो घमण्ड छ, मेरो बोलीमा
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
घटिया भन्ने एउटा शब्द चिज छ, त्यो चिज छैन। म त्यस्तो मान्छे होइन। तपाईँले जुन चिज लाइफमा देख्नुभयो रियालिटीमा भेट्नुहोस् अनि त्यसपछि भन्नुहोस्। ल bye bye everyone, lots of love सबैजनाहरूलाई गाइज है। अब बुझ्नुहोस् होला के गर्नुपर्ने के नगर्नुपर्ने।
र साथीहरू है, तपाईँहरूले चाहिँ अब भिडियो हेरिसक्नुभयो होला र कतिजनाले अब बुझि पनि सक्नुभयो होला। जुन पछिल्लो समयमा चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ रजत तामाङले चाहिँ जात र धर्मको विषयलाई लिएर चाहिँ एकदमै अब एकदम कुराहरू उठाएको थियो, उसले भन्नु नभन्नु भनेको थियो होइन। तर अब अहिले उसले अब के अरे अब यसरी सामाजिक उयसमा आएर सार्वजनिक रूपमा आएर चाहिँ जुन कुराले उसले गर्दा धेरै नै नराम्रो उयसहरू उठेको थियो र त्यो कुरा विषयलाई लिएर चाहिँ अहिले उसले यसरी सार्वजनिक रूपमा आएर माफी पनि मागेको छ है। र मान्छेलाई अब कुनै कुरा भन्दाखेरि अब कति टेन्सन हुन्छ, उयो हुन्छ। अब भाइको यसो भिडियो हेर्दा चाहिँ भाइलाई अलिक टेन्सन भएर घटेको जस्तो पनि मलाई चाहिँ पर्सनली फिल पनि भयो है। र अब के भन्नु, अब उसले भन्नु त धेरै कुराहरू नै भनेको थियो, तर अब यो भिडियोमा हेर्दाखेरि अब उसले उयो गर्दा धेरै म अब बिचराले अब उसलाई पश्चाताप, अब उसलाई रिग्रेट भएको छ, उसले सबैजनासँगै माफी मागिरहेको छ है। र उसले भन्नु खोज्दैछ कि यहाँनिर के अरे अब यसरी हामी चाहिँ एउटा गोर्खे जाति हो, हामी नेपाली जाति हो, कसैले केही भन्दाखेरि अब हामी चाहिँ एकअर्काको सपोर्टमा आउँछौँ, उयो गर्छौँ, हामी चाहिँ एउटा युनिटीमा बस्नुपर्छ भन्ने कुरा पनि गर्छ। सायद उसलाई पनि अहिले चाहिँ रियलाइज भयो होला कि अब मैले कुन टाइममा यस्तो अब कुरा निकालेको छु होइन। हुनु पनि अहिले उसलाई चारैतिरबाट चेपिरहेको छ, देखिरहेको छ हामीले पनि यता के अरे फाँस मतलब जेल हुनुपर्छ भन्ने कुराहरू गरिरहेको छ होइन। तर अब के अरे मान्छे हो हामी, नेपाली मान्छे, अब मान्छे नेपाली मात्रै के भन्नु, हामी मान्छे मनुष्य जात है। अब गल्ती त हुन्छै हुन्छ होइन, अब कसैबाट गल्ती त हुन्छै हुन्छ, कोही बेला के भनिपठाउँछ, कोही बेला के भनिपठाउँछ होइन। तर उसरी भाइले पनि त अब आफूले गरेको भुलको होइन पश्चाताप गरेर यसरी सोसियल मिडियामा आएर सार्वजनिक रूपमा माफ मागिरहेको छ होइन। र अब माफी क्षमा माग्नु र क्षमा भन्ने कुरा चाहिँ यस्तो अब कुरो हो जो चाहिँ जसले चाहिँ एकदमै अब ठुलोभन्दा ठुलो घाउलाई पनि होइन पुरिदिन्छ होइन। र हामीले पनि अब भाइको यस्तो एक प्रकार एकपल्टको गल्तीलाई उसले भनिराखेको छ, मसँग अब यस्तो गल्ती भयो, अब म यसरी लाइभ स्ट्रिममा आएर यस्तो गल्तीहरू गर्दिनँ, उयो गर्दिनँ होइन, तपाईँहरू हामी नेपाली हो, अब यसरी जात जातको कुरा नगरौँ, अबदेखि म पनि यस्तो गर्दिनँ, यस्तो हुँदो रहेछ भन्ने कुरा रियलाइज गरिरहेको छ। र हामीले पनि सक्दोभर उसलाई एकपल्टको लागि चाहिँ माफ गरेर होइन, माफ गरेर चाहिँ उसलाई पनि अब अगाडि बढाउने, अगाडि बढ्ने होइन मौका दिउँ। बिचरा अब उसलाई पनि कति उयस भइरहेको होला, उसले भनिरहेको छ। अब यही कुराहरूले गर्दा पछि गएर उसलाई कालिम्पोङमा नबोलाउला, दार्जिलिङमा नबोलाउला, त्यस्तो अब हुन्छ नि त मान्छेले एउटा उयो भएपछि है। र मान्छे हो, गल्ती हुन्छ सबैबाट, कोही बेला मबाट गल्ती, मबाट हुँदैन होइन, हरेक मान्छेसँगै नै कोही न केही गल्ती त भएको हुन्छै हुन्छ होइन। र यही कुराहरूलाई अब उसले यसरी आएर अब माफी माग्नु सबभन्दा ठुलो कुरो चाहिँ आफूले गरेको भुलको पश्चाताप गर्नु नै सबैभन्दा ठुलो कुरो हो है। र उसले यसरी माफी पनि मागिरहेको छ र म सबैसँग बिन्ती अब गर्न चाहन्छु है। हुन त मैले योभन्दा अगाडि भिडियोमा अब भनेको थिएँ, हालेको थिएँ, तर त्यसमा कतिजनाले राम्रो कमेन्टहरू पनि गर्नुभएको छ, कतिले नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ, साथ पनि दिनुभएको छ। र तपाईँहरूलाई आजको यो भिडियो पनि के कस्तो लाग्यो है, अवश्य आफ्नो कमेन्टहरू तल भन्नुहोस् है। हामीले आज के गर्दा राम्रो हुन्छ, हामीलाई सजेसन सुझावहरू पनि दिने प्रयास गर्नुहोला है। र आजको भिडियो चाहिँ यति नै थियो भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु र फेरि अर्को नेक्स्ट भिडियो ब्लगमा भेटौँला। हवस् त, टाटा, बाई बाई। तपाईँहरूको दिन शुभ रहोस्।
साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती।